वीरगञ्जमा रहेको सिद्धि विनायक पूजा सामग्री प्रोडक्ट्सले डाल्डा घिउलाई गाई भैँसीको शुद्ध घिउ भन्दै झुटो प्रचार गरेर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको भेटिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 लक्ष्मण बामा सञ्चालित उद्योगले विगत 7 वर्षदेखि यस्तो काम गर्दै आएको पत्ता लगाएपछि पर्सा प्रहरीले छापामारी सञ्चालकलाई समेत पक्राउ गरेको छ। प्रहरीले सञ्चालकलाई पक्राउ गरी उपभोगमा समेत सिलबन्दी गरेपछि बल्ल यो प्रकरण सार्वजनिक भएको हो। कम्पनीले पूजा, गोकुल र दुर्गा ब्रान्डको नाममा सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गरी नाफा कमाइरहेको थियो। रोचक विषय त के छ भने यतिका वर्षसम्म स्थानीय प्रशासन, गुणस्तर विभाग, उपभोक्ता हित संरक्षण विभाग सहितका निकायले सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गरेको विषयमा पत्तो समेत पाएका थिएनन्। घिउ उत्पादन हुने उद्योग, साबुन बनाउने उद्योग जस्तै फोहोर हुँदा समेत अनुगमन गर्ने निकायको ध्यान पुग्न सकेको थिएन। अहिले पक्राउ गरेपछि पनि जिल्ला प्रशासन मार्फत अनुसन्धान हुने भन्दै प्रहरी पन्सिरहेको छ।
वीरगञ्ज महानगरपालिका 15 लक्ष्मणवा भन्छ, ब्रह्मचोक पनि भन्छ। त्यहाँ चाहिँ यो सिद्धिविनायक पूजा सामग्री प्रडक्ट्स भनेर एउटा उद्योग, लघु उद्योग चाहिँ घिउ बनाउने सञ्चालनमा रहेको र त्यसमा पुग्दाखेरि चाहिँ डाल्डामा केमिकल मिक्स गरेर पूजाको लागि भनेर उत्पादन गरेर तर त्यसलाई चाहिँ फेरि यो विभिन्न ब्रान्डमा चाहिँ घिउ प्याकिङ गरेर चाहिँ बिक्री वितरणको लागि पठाउने, बनाउने र पठाउने गरेको पाइएकोले त्यसलाई चाहिँ अब खानतलासी गरेर बरामद गरेर त्यसको सञ्चालक र त्यसमा काम गर्ने सहित 3 जना नियन्त्रणमा लिएर ल्याएका छौँ। नियन्त्रणमा छन् र त्यसको अब डकुमेन्टेसनको प्रक्रिया चलिरहेछ
प्रहरीको छापामा उद्योगका सञ्चालक 33 वर्षीय अनिल श्रेष्ठ, लक्ष्मणबा निवासी रमेश श्रेष्ठ र भारत बिहार जिल्ला मोतीहारी पूर्वी चम्पारण थाना आदापुर निवासी रामविलास यादव पक्राउ परेका छन्। छापाका क्रममा प्रहरीले गोकुल ब्रान्डका 52 कार्टुन घिउ, 29 कार्टुन डाल्डा घिउ र घिउ बनाउन प्रयोग हुने रासायन तथा भाँडाकुँडा र लेबलिङ प्रयोग गर्न हुने विभिन्न ब्रान्डको स्टिकर बरामद गरेको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरीको हिरासतमा राखिएको छ।
र यसको अनुसन्धान चाहिँ यो तपाईँको सार्वजनिक स्वास्थ्य सुरक्षा र यो नैतिकता विरुद्धको जुन कसुर छ फौजदारी संहिताको परिच्छेद 5 अन्तर्गतको त्यो अन्तर्गत चाहिँ अनुसन्धान गर्ने चाहिँ जिम्मा चाहिँ प्रमुख जिल्ला अधिकारीको र वा उहाँले तोकेको अधिकृतले गर्ने भएको हुनाले यो चाहिँ हामी सबै फाइल र चाहिँ आवश्यक कारबाहीको लागि जिल्ला प्रशासन पठाउँछौँ।
खाद्य पदार्थमा अखाद्य पदार्थ मिसाउनेहरू अपराधी हुन्। झन अखाद्य पदार्थलाई खाद्य वस्तुका रूपमा वितरण गर्नेहरू मानवता विरोधी अपराधी हुन्। उनीहरूलाई कडा कारबाहीको सट्टा सामान्य कारबाही गरेको मात्र देखाउने प्रयास भए त्यसले अपराधीलाई हौसला दिनेछ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट आबिद हुसैनको रिपोर्ट।